दोषीको हो निर्दोषीको छानबिन हुनुपर्छ। देशको यस्तो हालत देख्दा बरबर आँसु झर्छ। निर्दोषीलाई दोषी बनाई चलाइन्छ केस। साँच्चै रहेछ साथीले सरातेको देश।
सम्म हामी मोटरसाइकल र्याली जानेछौँ। त्यस पश्चात धरान, इनरुवा र दुबी सम्पूर्ण हामी घन्टी प्रेमी मित्रहरू दुबीमा भेला भई फेरि इटहरी हुँदै हाइवेको बाटो हुँदै हामी इनरुवातर्फ कार्यक्रम स्थलतर्फ जाने म सम्पूर्णमा जानकारी गराउँदै अब हामी प्रस्थानको लागि तयारी भइदिनको निमित्त म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
यसरी कार्यक्रम भव्य र सभ्य तरिकाले भइरहेको छ र यो कार्यक्रम अगाडि बढ्ने क्रम जारी छ। र यसरी
कृपया हामी र्यालीमा सहभागी हुँदा मर्यादित र संयमित तरिकाले रोडमा आफ्नो साइडबाट हिँडिदिनको निमित्त पनि।
नमस्कार दर्शक श्रोताहरू, आज म फेरि इटहरी सुनसरीको यो नगरपालिकाको छेउमा आइतबारे भन्ने स्थानबाट प्रत्यक्ष जोडिएर आएको छु एसटिभी खबर मार्फत। र तपाईँहरू देख्न सक्नुहुन्छ आजको यो विशाल कार्यक्रम जुन रासपा सुनसरी जिल्ला मधेसामा हुन गइरहेको कवर्ड हल वाडा नम्बर 6 मा हुन गइरहेको पार्टी प्रवेश कार्यक्रमलाई भव्य र सभ्य बनाउनका लागि यो उहाँहरूको उपस्थिति देखिएको छ। र यसको बारेमा उहाँहरूले एउटा सुरक्षा दस्ता खडा गर्नुभएको छ, जसले गर्दाखेरि जुन कार्यक्रमलाई शान्ति सुरक्षा दिनको लागि र त्यहाँ भइरहेको कार्यक्रम अन्त्यसम्मका लागि उहाँहरूले चाहिँ एउटा फोर्स तयार गर्नुभएको छ, आरएटी फोर्स। र यसको संयोजकमा हुनुहुन्छ भोपाल सन्जेलज्यू र उहाँ यसको बारेमा केही भन्न गइरहनु भएको छ एसटिभी खबरलाई। के भन्न चाहनुहुन्छ त, आजको कार्यक्रम कस्तो हुन्छ?
धन्यवाद एसटिभी खबर, धन्यवाद एसटिभी खबर। यहाँ सम्पूर्ण महानुभावज्यूहरू, यस ऱ्याट सदस्यज्यूहरू, सम्पूर्ण नगर सभापतिज्यूहरू सबैलाई एकमुष्ट फेरि पनि नमस्कार गरेँ। आज हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी को चाहिँ ठुलो आमसभा अथवा त्यसमा प्रवेश गर्ने साथीहरू 500को हाराहारी हुनुहुन्छ, पार्टी प्रवेश गर्ने साथीहरू पनि। र आज त्यसको हाम्रो चाहिँ सुरक्षा दृष्टिकोणले हेर्दाखेरि त्यहाँको भूमिका गर्ने सबै चाहिँ ऱ्याटले जिम्मा लिएको छ। त्यहाँको सुरक्षा गर्नेदेखि लिएर सम्पूर्ण त्यहाँको चाहिँ वरिपरि हेरफेर गर्ने अथवा व्यवसाय सुरक्षा दिनेदेखि लिएर हामी 25जनाको लगभग 25-30जनाको लागि चाहिँ ड्रेस र युनिफर्ममा छौँ भने अरू 25जना चाहिँ अनड्रेसमा, किनभने त्यहाँ सबै ड्रेसमा भयो भने के छ भने ती मान्छेबाट बचेर अर्को तरिकाको चाहिँ त्यहाँ गर्ने भएको कारणले हामीले अनड्रेसमा पनि मान्छेहरू त्यहाँ तैनात गरेका छौँ, हाम्रो साथीहरू हुनुहुन्छ। र आजको त्यो सम्पूर्ण त्यो जुन एउटा त्यहाँको ठाउँ छ, जुन एउटा चाहिँ हामीले एउटा चाहिँ बिचमा राखेको कम्पाउन्ड छ, रेखा छ, त्यो भित्र चाहिँ हामीले एकदमै अनड्रेसमा पनि आफ्नो भूमिका खेलेर सम्पूर्ण चाहिँ त्यो कार्यक्रम नसकुन्जेलसम्म सुरक्षाको आफ्नो अन्डरमा राखेर सफल गर्ने भन्ने कुरा छ। र यही भन्दै हजुरलाई यहाँ सुनाउँछु, धन्यवाद।
आजको यो कार्यक्रममा तपाईँहरूले कहाँबाट सुरु गर्दै हुनुहुन्छ र यसलाई अन्त्य कहाँ गएर गर्नुहुन्छ?
अब हामी अहिले दुर्गा पार्टी प्यालेसबाट दुबी जान्छौँ, दुबीबाट एयरपोर्टसम्म पुगेर त्यस पछाडि हामी हुँदै फेरि यही महेन्द्र हाइवे हुँदै इनरुवाबाट हामी पश्चिम लाग्छौँ, जहाँ चाहिँ तपाईँको कबड्डी हल भन्ने ठाउँमा चाहिँ मधेसाको ठाउँमा त्यहाँ गएर स्थगित गर्ने र त्यहाँ गएर सुरुवात गर्नेछौँ।
हवस् त, तपाईँहरूलाई शुभकामना, धेरै धेरै शुभकामना। र अब तपाईँहरूको यो कार्यक्रम अगाडि बढ्दैछ र यो अहिले दुबीतर्फ उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ र यसरी पार्टी आफ्नो जोस र जाँगरका साथमा अहिले दुबीतर्फ प्रस्थान गर्दै हुनुहुन्छ र उहाँबाट एयरपोर्ट हुँदै भिआइपीलाई दुबी उहाँहरूले ल्याउनुहुनेछ। दुबीबाट इनारुवाको कवर्ड हलमा प्रस्थान गर्ने उहाँहरूको तयारी एसटिभी खबर मार्फत प्रत्यक्ष तपाईँहरूलाई देखाउँदैछु।